पूर्व प्रधानमन्त्री तथा नेसपा नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले संसदका दुई ठूला दल मिलेर बनेको सरकारको एक वर्षको सबभन्दा ठूलो उपलब्धि पुराना दलहरूले कुनै पनि समस्या समाधान गर्न सक्दैनन् भन्ने प्रमाणित गर्नु मात्र रहेको टिप्पणी गरेका छन्। आइतबार सामाजिक सञ्जाल फेसबुकमा सरकारको एक वर्षे कार्यकालबारे टिप्पणी गर्दै लेखेका छन्, अब पुराना दलहरूले जति पटक जोसुकैको नेतृत्वमा सरकार चलाए पनि उनीहरूबाट देश र जनताका गम्भीर संरचनात्मक समस्याहरू, संस्थागत भ्रष्टाचार, बेरोजगारी, अल्पविकास, परनिर्भरता, पर्यावरण विनाश आदि हल हुनै सक्दैनन् भन्ने कुरा आम जनताले बुझ्ने गरी व्यवहारमै प्रमाणित गरिदिनु हो। तेस्रो ठूलो दल माओवादी केन्द्र नेतृत्वको सरकारले समेत माखो मार्न नसकेको पहिले देखाइसकेको भट्टराईको भनाइ छ। तेस्रो ठूलो दलका एकल सुप्रिमोले पटक पटक च्याखे थापेर सरकारको नेतृत्व गरे पनि यी गम्भीर संरचनात्मक समस्याहरूको समाधानमा कुनै माखो मार्न नसकेको पहिल्यै देखिसकिएको हो। भट्टराईले भनेका छन्, यो स्थितिमा अब नेपाली इतिहासको कोर्टको बल नयाँ र वैकल्पिक शक्तिहरूको हातमा ढिलो छिटो आउने निश्चितै छ। उनीहरूले त्यसको गम्भीर तयारी कसरी गर्छन् वा गर्नुपर्छ, आगामी दिनको राजनीतिक विमर्श अब त्यता सोझिनु पर्ने भन्दै भट्टराईले सबैले आआफ्नो छातीमा हात राखेर म म भन्ने कि भनेर प्रश्न समेत गरेका छन्।